नमस्कार दर्शकवृन्द, कार्यक्रम युवा आवाजमा स्वागत छ। म तेज कुमारी श्रेष्ठ। दर्शकवृन्द, आजको कार्यक्रम कृषि र युवा विषयमा केन्द्रित रहेको छ। नेपाल कृषि प्रधान देश भनेर चिनिन्छ, तर विडम्बना के छ भने गाउँका उर्वर खेतीहरू बाँझै छन् भने युवा रोजगारीको खोजीमा विदेशिन बाध्य भइरहेका छन्। एकातिर जमिन छ, सम्भावना छ, अर्कोतिर कृषिप्रति आकर्षण घट्दै गएको छ। यसै सन्दर्भमा एउटा प्रश्न उठ्छ, के कृषि अझै पनि घाटाको पेसा हो वा समस्या हाम्रो सोच, नीति र प्रणालीमा छ? यिनै प्रश्नहरूको उत्तर खोज्ने प्रयास स्वरूप आजको कार्यक्रममा युवाहरूका अनुभव, विशेषज्ञहरूको धारणा र सम्भावनाहरू प्रस्तुत गर्दैछौँ। आजको समयमा धेरै युवाहरू वैदेशिक रोजगारीतर्फ आकर्षित भइरहेका छन्। गाउँका खेतहरू खाली छन्, तर कृषि क्षेत्रमा अवसरको कमी भने छैन। तर यहाँ प्रश्न उठ्छ, किन युवाहरू कृषिबाट टाढिँदै गएका छन्? कृषिमा मेहनत धेरै, आम्दानी अनिश्चित, बजारको समस्या र समाजमा अझै पनि कृषिलाई कम प्रतिष्ठित पेसाका रूपमा हेर्ने प्रवृत्ति, यी सबै कारणले युवाको आकर्षण घट्दै गएको देखिन्छ। यिनै विषयमा युवाहरूको धारणा अबको प्रस्तुतिमा।
गरेको छ कतै न कतै, जस्तै फार्मर्सहरूलाई सब्सिडिजहरू दिएको छ अनि विभिन्न किसिमका रुल्सहरू पनि ल्याएको छ। तर कतै न कतै चाहिँ अलिकति केही न केही कुरा चाहिँ अभाव भएको कारणले गर्दाखेरि, जस्तै सब्सिडिजहरू दिएर मात्रै पनि अलिक भएन, टुल्सहरू नै पर्याप्त छैन। जस्तै हाम्रो देशको जनसङ्ख्या, जति जनसङ्ख्या कृषिमा सम्मिलित छ त्यसको 25% बाहिरको देशमा छ भने पनि उनीहरूले हाम्रोभन्दा डबल प्रोडक्सन गर्छन्। किन भन्दाखेरि अब उनीहरूको टुल्स त्यही अनुसारको छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले पनि त्यही अनुसारको टुल्सहरू ल्याउने हो भने चाहिँ कतै न कतै कृषि पेसालाई हामीले अलिकति अझै निखार्न सक्छौँ, अझै डेभलप गर्न सक्छौँ जस्तो लाग्छ मलाई। एजुकेटेड युथहरू एग्रिकल्चरमा आकर्षित नहुनुको कारण त्यही नै इन्कमको कमी अनि रिस्क धेरै, पछि गएर प्रफिट इन्कम थोरै हुन्छ। अनि त्यसपछि अब टुल्सहरू पर्याप्त छैन, मेसिनरिजहरूदेखि लिएर हरेक कुरा अझै बढी ट्रेडिसनल फार्मिङमै बेस्ड छ। त्यसले गर्दाखेरि चाहिँ एजुकेटेड युथहरू चाहिँ कृषि पेसा गर्न अलिक हिचकिचाउनुहुन्छ। नेपालमा पोसिबिलिटी छैनन् भन्ने होइन, एकदमै धेरै सम्भावना बोकेको देश छ हाम्रो। अलिकति धैर्यता, अलिकति प्यासेन्स चाहिन्छ र हामी केही गर्न सक्छौँ भन्ने विश्वास राख्नुपर्छ। आफूसँग भएको स्किल्स लिएर हामीले यदि मार्केटमा खोज्न गयौँ भने अवश्य पनि हामीले केही न केही काम पाउनेछौँ। त्यही भएर नेपाललाई लिएर चाहिँ हामीले एकदम पेसिमिस्टिक नभएर अप्टिमिस्टिक भएर सक्छु, म केही आफ्नै देशमा बसेर गर्न सक्छु भन्ने तरिकाको सोच बनाएर अघि बढ्यो भने हामी नेपालमै पनि सक्सेसफुल हुन सक्छौँ जस्तो लाग्छ। र म त्यही भन्न चाहन्छु, अब्रोड जान खोज्नुहुनेहरूलाई पनि एकचोटि कमसेकम नेपालमा बसेर प्रयास गर्नुहोस् अनि हुँदै भएन भने मात्र त्यसलाई अन्तिम अप्सनको रूपमा राख्नुहोस् भन्न चाहन्छु।
कृषि क्षेत्रलाई करियरकोमा अलिकति बढी नै सम्भावना देख्छु, किनभने नेपाल एउटा कृषि प्रधान देश है। अब सही मार्केट तथा होइन, सही मार्केट तथा सरकारले राम्रोसँग ध्यान दिन सक्ने हो भने कृषि क्षेत्रलाई एकदम करियरको रूपमा देख्न सकिन्छ। अहिलेका युवाहरूलाई के लाग्छ भने नि, सबै काम छिटो र छरितो हुनुपर्छ र कम समयमा बढी आम्दानी हुनुपर्छ। अब मेरै इक्जाम्पल हेरौँ ल, मैले पोहोरको साल धान उब्जाउ गर्दाखेरि है त 35देखि 40 हजार खर्च भएको थियो क्या। अनि हाम्रो धान अन्तिममा फल 60 मन, त्यसमा पनि 5 मन थ्रेसरले लग्यो र हामीलाई बाँकी रह्यो 15 मन। र 3 महिनामा 15,000 लिएर हामीले के गर्न सकिन्छ? केही गर्न सकिँदैन नि त। हो, त्यसकै कारणले गर्दाखेरि पनि अहिले त्यो अलिकति निकै गाह्रो गाह्रो रहेको छ युवाहरूलाई यसमा लाग्नका लागि, कृषि क्षेत्रमा लाग्नका लागि। यदि सही बजार तथा सरकारले साथ दिने हो भने किन म कृषि पेसातिर नलाग्नु र, होइन? अनि अर्को कुरा भनेको यो अहिले कृषि क्षेत्रमा के रहेको छ भने बिचौलिया बढी हाबी रहेका छन्। अब हामीले यहाँनिर 25देखि 30 रुपियाँमा साग बेच्छौँ, बिचौलिया 10देखि 15 रुपियाँ बढी खाइदिन्छ। उनीहरूले बिना आम्दानी नै त्यत्रो पैसा खाइरहेको छ र उहाँ बजारमा गएर बेच्दाखेरि 50देखि 60 रुपियाँमा बेच्छ र यसमा त किसानलाई प्रमुख घाटा भएको छ नि त। र यस्तो ट्रेन्डहरू अन्त्य हुने हो भने किन कृषि पेसामा अघि नबढ्ने हामीले, होइन र?
प्राय ट्रेन्डहरू चाहिँ मैले देखेको विदेशी नै, +2 सक्ने बित्तिकै विदेशी नै देखिएको छ। तर मेरो चाहिँ पहिलेदेखि नै सोच नेपालमा नै केही गर्छु भन्ने सोच भएर नै अब त्यस्तो अरूले भन्दा पनि गर्ने हो भने स्ट्रगल त जहीँ पनि गर्नैपर्छ, तर नेपालमै स्ट्रगल गरेर नेपालमै केही योगदान पुर्याउने चाहिँ मेरो सोच छ। मुख्य कारण भनेको चाहिँ अब कृषिमा हामीले गर्ने भनेको धेरै स्ट्रगल चाहिन्छ, हामीलाई प्यासेन्स लेभल चाहिन्छ। तर अहिलेको जेनेरेसनमा हेर्ने हो भने हामीले सर्ट टर्म काम गरेर, सर्ट टर्म स्ट्रगल गरेर धेरै अर्निङ खोज्छौँ हामी। तर कृषिमा हेर्ने हो भने चाहिँ प्यासेन्स लेभल पनि चाहिन्छ, हाई इन्कम पनि छैन र हामीले उत्पादन गरेको वस्तुहरूलाई पनि बजारसम्म ल्याउन सकिएको छैन, पूर्वाधार विकासको पनि सुनिश्चितता छैन। त्यसैको कारणले गर्दाखेरि चाहिँ युवाहरू कृषिमा संलग्न हुन अलिकति डराइरहेका छन् भनौँ न। प्रोफिटेबल बिजनेस अवश्य पनि बन्न सक्छ, किनभने प्रफिटेबल बिजनेस कसरी पनि बन्न सक्छ भन्दा स्थानीय उत्पादनमा भएका वस्तुहरूलाई हामीले राम्रो तरिकाले बजार व्यवस्थापन गर्न सकियो भने, उत्पादित वस्तुहरूको मूल्यहरू हामीले निश्चित गर्न सकियो भने र यसलाई चाहिँ सर्ट टर्मसम्म मात्रै नभएर लङ टर्म एउटा सस्टेनेबल करियरको रूपमा पनि लिन सकिन्छ। सरकारले कृषिप्रति युवाहरूलाई आकर्षित गर्न केही सकारात्मक प्रयासहरू चाहिँ गरेको छ, जस्तै भनेको कृषि अनुदान गरेको छ, अर्को भनेको सहुलियत ऋणहरू प्रदान गरेको छ, अर्को हाम्रोसँग प्रधानमन्त्री कृषि आधुनिकीकरण एउटा परियोजना पनि छ। यस्ता खालका सकारात्मक प्रयास गरेको छ र यो सँगसँगै चाहिँ सरकारले के पनि गर्नुपर्यो भन्दा युवाहरूलाई प्र्याक्टिकल ट्रेनिङ, मार्केट म्यानेजमेन्टदेखि लिएर घरमै बसेका मानिसले मात्रै कृषि गर्नुपर्छ होइन, पढेर कृषिमा पनि केही रिसर्चहरू गरेर मार्केट म्यानेजमेन्टका सबै कुराहरूलाई चाहिँ ध्यानमा राखेर यसलाई अगाडि बढाउन सक्यो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ। पहिलो कुरा त नेपालमा बसेका नागरिकहरूको कृषिप्रतिको पर्सेप्सन नै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई। सोच नै के भन, सोच नै उनीहरूको के छ, पढी लेखिसके पछाडि चाहिँ हामीले कहीँ जागिर नै खानुपर्छ, विदेश नै जानुपर्छ, अरूलाई देखाउनको लागि भए पनि केही गर्नुपर्छ भन्ने सोच छ। त्यसलाई त्यागेर चाहिँ आफ्नै देशमा, नेपाल आफैमा एउटा कृषि प्रधान देश हो, त्यसमै केही गर्नुपर्छ भन्ने सोच ल्याउन जरुरी छ र सोच सँगसँगै उनीहरूलाई इन्कम पनि दिने, सपोर्ट पनि प्रदान गर्ने र सरकारले तिनीहरूलाई चाहिँ प्र्याक्टिकल बेस्डमा लाने कुराहरूमा पनि अलिकति बढी फोकस गर्नुपर्छ कि जस्तो लाग्छ।
युवाहरू अब कृषिभन्दा नि वैदेशिक रोजगारतर्फ आकर्षित हुनुको कारण चाहिँ एउटा भनेको सुरक्षित भविष्य र छिटै प्राप्त हुने आम्दानीको कारणले पनि युवाहरू बाहिर गइरहेका छन्। र अर्को भनेको चाहिँ नेपालमा कृषि गर्दाखेरि चाहिँ बजार पनि अब पर्याप्त छैन अनि प्रविधि पनि सही तरिकाले भित्राएर अब आधुनिक तरिकाको प्रविधिहरू भित्राएर खेती गर्नु चाहिँ अलिक गाह्रो छ र आफ्नो लगानी पनि सुनिश्चित नभएको कारणले चाहिँ युवाहरू बाहिर विदेशिने चलन चाहिँ बढेको छ। नीतिहरू अनुदानहरू त केही बनाएको छ तर त्यो अलिक प्रभावकारी छैन कि जस्तो लाग्छ। अब सही तरिकाले कार्यान्वयन हुन सकेको छैन। अब जस्तै दुर्गम क्षेत्रको कृषक युवा कृषकहरूलाई अब कृषिमा आफ्नो उत्पादन पनि बजारसम्म पुर्याउन लागि अब यातायातको राम्रो व्यवस्था भएको छैन, त्यो चाहिँ अब सुधार गर्नुपर्छ जस्तो लाग्छ। कति साथीहरू त +2 सकेरै पनि बाहिर गइसक्नुभयो र कोही चाहिँ अब ब्याचलर पढ्दा पढ्दै पनि ब्याचलर फर्स्ट इयर सेकेन्ड इयर पढ्दा पढ्दै पनि बिचमै छोडेर पनि जानुभएको छ। कृषि भनेको चाहिँ अब पढ्न नसकेकोले गर्ने काम भन्ने एउटा मानसिकता छ र अहिलेको अब कृषिमा चाहिँ शारीरिक श्रम बल अलिक ज्यादा लाग्ने र प्रविधि चाहिँ कम प्रयोग भएको हुनाले अब अहिलेका युवाहरू अब गाउँदेखि सहरमा पढ्न आउँछन् र यहीँ पढेर फेरि वहीँ गाउँमै फर्केर कृषि गर्न चाहिँ चाहँदैनन् क्या, कि यहीँदेखि कि विदेश जाने कि यहीँ केही गर्ने सोच राख्छन्। त्यो भएर चाहिँ शिक्षित युवाहरू चाहिँ कृषिमा अलिक आकर्षित नभएको कि जस्तो लाग्छ मलाई।
अहिलेको सन्दर्भमा हेर्ने हो भने चाहिँ नेपालमा परम्परागत कृषि बढी देखिन्छ। अब यसलाई आधुनिक कृषिले परिमार्जन गर्ने हो भने त्यसलाई आफ्नो राम्रो करियर अप्सन बनाउन सकिन्छ। अब त्यही परम्परागत रूपमा जस्तै कोदो, मकै, धान बाली हलोजुवा गरेर गर्ने हो भने त्यसलाई आफ्नो करियर अप्सन बनाउन सकिँदैन। तर अहिले नयाँ जुन चाहिँ मार्केटमा डिमान्ड छ जुन वस्तुको, त्यो वस्तुहरू उत्पादन गर्न सकियो भने तब चाहिँ करियर अप्सन राम्रो देख्छु म। अहिलेको नेपालमा हेर्ने हो भने चाहिँ धेरै यो कृषि क्षेत्रमा चाहिँ बढी रिस्क हुन्छ नि। अब अहिले वर्षभरि गरेको मेहनत चाहिँ एकै दिनमा हावापानीले गर्दाखेरि बाढी आयो भने पाक्न लागेको बाली सबै नाश हुन्छ। अहिले त झन् बाँदरको बिगबिगी छ, जस कारणले गर्दा धेरै रिस्क हुन्छ यहाँ। अब त्यति नै मेहनत विदेशमा गएर गर्ने हो भने त्योभन्दा बढी आय आर्जन गर्न सकिन्छ। अनि नेपालमा कृषि देशमै बसेर केही गर्ने व्यक्तिलाई भन्दा बाहिर गएर जेसुकै काम गरोस्, उहाँ गएर जे नै काम गरे पनि बाहिर जाने व्यक्तिलाई बढी इज्जत मान प्रतिष्ठा दिने भएकाले विदेश जान चाहन्छ। मेरो साथी सर्कलमा त धेरै नै छन्। अब +2 मैले +2 सक्दै गरेको साथीहरू पनि अहिले सबै विदेश जाने तर्खरमा छन्, आफ्नो घर जग्गा धितो राखेर विदेश जाने तर्खरमा छन् सबै धेरैजना। अहिले नेपालको जेनेरेसनको सबै मेन गोल नै त्यही हुन्छ, विदेश जाने।
मेरो फ्युचर प्लान चाहिँ अब अहिले चाहिँ नेपालमै बसेर छ। यदि साथ सपोर्ट मिल्यो भने, अपर्च्युनिटी मिल्यो भने नेपालमै बसेर केही गर्नेछ र साथ सपोर्ट अपर्च्युनिटी नमिलेको खण्डमा चाहिँ विदेशै जानेछ मेरो। अहिलेको हिसाबमा चाहिँ त्यस्तो साह्रो देखेको छैन, किनभने अब आधुनिक कृषि अपनाउन सकेको छैन नेपालले अहिलेसम्म पनि। त्यसले गर्दाखेरि नेपाल आधुनिक कृषिमा चाहिँ धेरै पछि भएको कारणले गर्दाखेरि पनि हालको समयमा चाहिँ अलिक सम्भावना कमै देख्छु। नेपालमै बसेर केही गर्नुभन्दा विदेशतिर जानुको मुख्य कारणहरू चाहिँ सरकारले दिने साथ सपोर्टको कारणले नै जस्तो लाग्छ मलाई चाहिँ। टाइममा अनुदान नदिने, मलबिउहरू दिँदाखेरि पनि अब व्यक्ति मूल कृषकहरूलाई टाइममा मलबिउहरू नपाउनुको कारणहरूले र सरकारको अलिक कमजोरीको कारणले पनि देख्छु म चाहिँ। मेरो साथीहरूमा विदेश जाने ट्रेन्ड चाहिँ निकै नै छ। प्रायः जस्तो साथीहरू चाहिँ +2 सक्ने बित्तिकै विदेशतिर गइरहेको छन्। नेपालमै बसेर केही गर्ने चाहने युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नेपालमा गर्न त्यति सजिलो त छैन, निकै गाह्रो गाह्रो र चुनौतीहरू छन् र त्यसलाई चुनौतीहरू पार गरेर नेपालमै केही पनि केही गर्न सकिन्छ र गर्न सके आफ्नै नेपालको माटोमा गर्न सके निकै राम्रो हुन्छ भन्न चाहन्छु।
दर्शकवृन्द, युवाहरूको धारणा हेर्दा कृषिप्रति आकर्षण घट्नुका कारण स्पष्ट देखिन्छन्, तर कथा यतिमै सीमित छैन। आज कृषि खेती गर्ने परम्परा परिवर्तन हुँदैछ। अर्ग्यानिक खेती, ग्रिन हाउस प्रविधिको प्रयोग र डिजिटल बजारले कृषिलाई नयाँ रूप दिएको छ। कम जमिनमा धेरै उत्पादन, उच्च मूल्यका बाली र देशमै बसेर राम्रो आम्दानी गर्ने सम्भावना, यी सबैले कृषिलाई अब व्यवसाय र उद्यमशीलतासँग जोड्न थालेको छ। यसै सन्दर्भमा केही युवा कृषकहरूले नयाँ सोच र प्रविधि अपनाएर सफलता पनि हासिल गरेका छन्।
8 वर्ष पहिला चाहिँ वैदेशिक रोजगारीको लागि चाहिँ बाहिर गएको थिएँ। म 6 वर्ष त्यहाँ बाहिर बस्दै गर्दाखेरि हामी चाहिँ पैसाको लागि विदेश गएको, यो पैसा त नेपालमै कमाउन सकियो भने त हामी विदेश जानु पर्दैन भनेर नेपालमा के गर्ने भन्दाखेरि मेरो दिमागमा चाहिँ कृषिको भविष्य जीवन्त छ, किनभने कृषि उपज बिना त मानव जीवन सम्भव छैन, यसको भविष्य एकदम लामो छ। अहिले चाहिँ अब हामीले चाहिँ जस्तो गाउँघरमा चाहिँ एउटा बोटको सामान्य सब्जी अथवा सामान्य तरकारी अथवा सामान्य एउटा कुखुरा बेच्दाखेरि 1000 आउँछ भने म चाहिँ 1000वटा कुखुरा बेचेर म 10 लाख रुपियाँ आय आर्जन गर्छु भनेर म कृषितिर होमिएको। तर त्यति बेला चाहिँ मसँग खासै ज्ञान थिएन। ज्ञानको कमीले गर्दाखेरि चाहिँ मैले विभिन्न समस्याहरू पनि भोग्नु पर्यो। त्यो चाहिँ के भयो भन्दाखेरि मलाई प्रोडक्सन कस्ट के हो भन्ने कुरा थाहा थिएन। अनि त्यसो हुँदाहुँदै कृषिमा अहिले चाहिँ म व्यावसायिक भइरहेको छु। अहिले चाहिँ मैले अर्ग्यानिक र व्यावसायिक कृषि गरिरहेको छु र म प्रविधिसँग नजिक भएर drip irrigation, fogger system, mulching जस्ता चाहिँ अहिले कृषिका अत्याधुनिक प्रविधिहरू अपनाएर मैले चाहिँ कृषि गरिरहेको छु। अहिले मैले यो कृषि गरिरहँदाखेरि यसबाट आम्दानी पनि एकदम राम्रो भइरहेको छ। विगत मैले लामो समयदेखि कृषि गरेको भन्दै आइरहेको छु, तर यो एकैचोटि चाहिँ भएको होइन। अहिले चाहिँ मेरो बच्चा राम्रो बोर्डिङमा पढिरहेका छन्। मलाई सर्भाइभ हुनको लागि, मेरो दिनचर्या चलाउनको लागि मलाई चाहिँ यो कृषिबाट म सन्तुष्ट छु। बजार व्यवस्थापनमा चाहिँ सुरुको दिनमा त एकदमै धेरै समस्या थियो। बजारमा चाहिँ हामीले कहाँ लगेर बेच्ने, कसलाई बेच्ने, बजारमा चाहिँ पहुँच नहुने अनि एकदमै ठुलो चुनौती थियो। तर पछि चाहिँ हामीले चाहिँ मैले डोर टु डोर सर्भिस, अहिले पनि म डोर टु डोर सर्भिस गर्छु। त्यो चुनौतीलाई, त्यो समस्यालाई समाधान गर्नका लागि हामीले घर घरमै लगेर डेलिभरी दिने गर्छौँ भने सामाजिक सञ्जाल मार्फत पनि हाम्रो उत्पादन चाहिँ प्रत्येक ग्राहकको घर घरमा पुर्याउने गर्छौँ। त्यसो हुँदाखेरि अहिले चाहिँ बजारको चुनौती छैन हामीलाई। सुरुको दिनहरूमा चाहिँ बजारको चुनौती एकदमै थियो। जुन हामीले सुरुवातीका दिनहरूमा चाहिँ समस्या थियो भने अहिले पछिल्लो दिनहरूमा चाहिँ हामीले आय आर्जन गर्न थालिसकेपछि हामीले चाहिँ यो कृषिबाट नै यो समाजमा चाहिँ समाजका मान्छेले अथवा वैदेशिक रोजगारीमा गएका मान्छेले अथवा जागिर खाएका मान्छेले जत्तिकै अथवा त्योभन्दा बढी तरिकाले नै हामीले चाहिँ जुन आफ्नो दैनिक गुजारा अथवा दिनचर्या चाहिँ हामीले चलाउन पाउँदाखेरि चाहिँ पछिल्लो दिनमा चाहिँ यो एकदमै सन्तोषजनक, एकदमै राम्रो छ। नयाँ युवा यो कृषि पेसामा आउनको लागि सबभन्दा पहिला धैर्य चाहिन्छ, हैन। हामीले अहिले जुन अहिले बिएनजी अर्ग्यानिक कृषि फार्मले चाहिँ जुन उन्नति प्रगति हजुरहरूले देख्न सक्नुहुन्छ, त्यो भनेको चाहिँ 8 वर्षको मेहनत हो। कृषि भनेको अहिले गरेर भरे हुँदैन। एउटा कुरा मेहनत हुनु पर्यो, दोस्रो कुरा ज्ञान हुनु पर्यो, सिप सिक्नु पर्यो, तालिम सिक्नु पर्यो, अनि तेस्रो कुरा भनेको पुँजी पनि हुनु पर्यो र चौथो कुरा भनेको प्रविधिसँग नजिक हुनु पर्यो। प्रविधिसँग चाहिँ त्यो युवा चाहिँ जानकार हुनु पर्यो।
यस्तो सफलताका कथाहरूले देखाउँछन् कि सही सोच, आधुनिक प्रविधि र लगनशीलतासँगै कृषि वास्तवमै लाभदायक र सम्मानजनक पेसा बन्न सक्छ। तर यस्ता उदाहरणहरू बढ्दै गए पनि समग्र अवस्थामा अझ धेरै चुनौतीहरू बाँकी छन्। उनीहरूले भोगेका समस्या, सीमित स्रोत साधन, बजारको अस्थिरता र नीतिगत कठिनाइहरूले कृषि क्षेत्रमा रहेका यथार्थ चुनौतीहरू उजागर गर्छन्। त्यसैले कृषिमा युवाको आकर्षण बढाउन के के गर्न आवश्यक छ, यसै विषयमा विज्ञहरूको धारणा प्रस्तुत गर्दैछौँ।
युवाहरू खेतीप्रति आकर्षित नभएको कुरा हामी सबैलाई अब जानकारी छँदैछ। यो चाहिँ हाम्रो चाहिँ नि अलिकति यो हामीलाई अलिकति निराशा बनाउने एउटा चाहिँ नि ऊ माध्यम पनि भएको छ। त्यो किन भयो होला जस्तो लाग्छ भन्दाखेरि अब मुख्य गरी कृषि चाहिँ नि को चाहिँ पेसाको रूपमा जाँदाखेरि त्यसमा चाहिँ नि अलि आकर्षक नहुने हैन। तपाईँको भनेको उसले फाइदा लगानी गरिसकेपछि फाइदा हुनु पर्यो, त्यो फाइदा चाहिँ नि नभएको स्थिति हैन, एक नम्बरमा त्यो छ। अर्को कुरो जति पनि हामीसँग नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ नि विकास गरेका प्रविधिहरू छन्, त्यो प्रविधिहरू आधुनिक प्रविधिको बारेमा जानकारी नै छैन र अझै पनि तपाईँको हाम्रो कृषक दाजुभाइहरूले परम्परागत तरिकाले नै खेतीपाती गरिराख्नु भएको छ। यो पनि एउटा चाहिँ ठुलो समस्या छ। र अब हामी यदि अहिलेको आधुनिक प्रविधिलाई सँग जोडेर चाहिँ नि हामी खेती गर्न सकियो भने निश्चित रूपमा हामीले चाहिँ नि यो कृषकहरूलाई चाहिँ नि यो प्रति आकर्षित हुन्छ। र सँगसँगै अर्को एउटा महत्त्वपूर्ण के छ भन्दाखेरि अब यो चाहिँ नि मैले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार सबैलाई विशेष चाहिँ अनुरोध म के दिन चाहन्छु भन्दाखेरि कमसेकम तपाईँको बजारीकरणमा चाहिँ अलिकति हामीले चाहिँ ध्यान दिनुपर्ने जस्तो लाग्छ। किन भन्दाखेरि उहाँहरूले उत्पादन, कृषकहरूले उत्पादन गर्नुहुन्छ, पछि त्यो बिक्री गर्ने बेलामा मूल्य नै हुँदैन। त्यसकारण न्यूनतम मूल्य चाहिँ नि निर्धारण गरेर ताकि कृषकहरू निराश नहुन् र सजिलै चाहिँ त्यो चाहिँ बिक्री वितरण गर्न पनि पाउन्, त्यो हिसाबले चाहिँ हामीले गर्न सकियो भने। र स्थानीय सरकारले त मैले विशेष अनुरोध के गर्न चाहन्छु भन्दाखेरि ठाउँ ठाउँमा त्यस्तो चाहिँ नि कलेक्सन सेन्टरहरू राख्ने र एउटा चाहिँ नि बजारको चाहिँ नि त्यो ढुवानी खर्च पनि मा पनि सहुलियत अथवा के अनुदानहरू दिने र चाहिँ त्यो बजारसँग चाहिँ नि लिङ्क हैन गर्न सकियो भने कृषकहरूलाई चाहिँ नि फाइदा हुन्छ र त्यतिर आकर्षित हुन सक्ने चाहिँ देखिन्छ। र अब तपाईँको सँगसँगै अब यो प्रविधि भन्नासाथ तपाईँको एक नम्बरमा नयाँ नयाँ जातको कुरा आउँछ। त्यो नयाँ नयाँ जातहरूको चाहिँ प्रयोग गर्नु पर्यो हैन, लगाउनु पर्यो। त्यस्तै अब हामीले सिफारिस गरेका मलहरू लगायत तपाईँको खेती प्रविधिहरूको चाहिँ नि अनुसरण गर्नु पर्यो र त्यो गर्न सकियो भने चाहिँ नि उत्पादन हामीले बढाउन सक्छौँ र कृषकहरू त्यो आकर्षित हुन सक्छन्। हजुर, सबभन्दा ठुलो समस्या बजारीकरणमै हो। अब यहाँको खाद्यान्न भनेर ब्रान्डिङ गरौँ न, त्यसको चाहिँ विशेषतालाई हामीले समातेर हैन त्यो चाहिँ नि सर्टेन कुनै बालीहरू होस् या कुनै तपाईँको पशुपन्छी एउटा ब्रान्डिङ गरेर चाहिँ हामीले गर्न सकियो भने त्यसले चाहिँ नि बजार पनि त्यसले पाउने र त्यो चाहिँ नि तपाईँको त्यो भनौँ न माग भए बमोजिम त्यसलाई चाहिँ अगाडि लान सक्ने हुन्छ। र त्यो त्यसरी गर्न सकियो भने युवाहरू चाहिँ आकर्षित हुन्छ भन्ने चाहिँ मलाई लाग्छ हैन। अब यति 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 भन्दा पनि अब के भन्दाखेरि कृषक सर्वप्रथम त युवाहरूलाई अलिकति सचेतना कार्यक्रमहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। हामी चाहिँ नि हामीसँग भएको चाहिँ नि स्रोत साधनहरूलाई समुचित प्रयोग गर्नको लागि के के कुरामा हामीले ध्यान दिनुपर्ने छ त्यो कुरामा जानु पर्यो।
परम्परागत खेती पद्धतिलाई छोडेर अब अलिकति आधुनिक खेती पद्धतिमा जानु पर्यो र नेपाल कृषि अनुसन्धान परिषद लगायत अन्य निकायले सिफारिस गरेका प्रविधिहरू प्रयोग गरेर मात्रै खेती गर्न सकियो भने निश्चित रूपमा युवाहरू चाहिँ नि यो खेतीमा चाहिँ खेती मतलब कृषिमा चाहिँ आकर्षित हुन्छन् जस्तो लाग्छ।
हामीले विगतमा युवाहरू फोकस गरेर च्याउ उत्पादनको कार्यक्रम, मौरी पालनको कार्यक्रम, तरकारी खेती कार्यक्रम, विशेष गरी अब महिलाहरू फोकस गरेर पनि च्याउ उत्पादनका कार्यक्रमहरू सञ्चालन गरेका छौँ र उहाँहरूले राम्रो पनि गर्दै हुनुहुन्छ। सानो सहयोगले गर्दाखेरि चाहिँ अगाडि बढाउँदै लानुभएको, उहाँहरूको व्यवसायको स्केल वृद्धि गर्नुभएको छ। अब एक लेभलमा त्यो चाहिँ अब सेचुरेसनमा पुग्यो अब र अब चाहिँ व्यावसायिक रूपमै जानको लागि चाहिँ यो अब ऋण लिएरै रियल उद्यमी आउने भयो नि त। तपाईँ चाहिँ अनुदानको लागि चाहिँ अब जो कोही अब एउटा निवेदन पेस गर्न सक्ने भयो, तर तपाईँले चाहिँ अब ऋण स्वीकृत गराएर गर्ने हुँदाखेरि त आफ्नो रियल बिजनेस प्लान हुनु पर्यो हैन। म वास्तवमै म लङ टर्ममा गर्छु भने मात्रै त्यसमा हात हाल्छु भन्ने हिसाबले हामीलाई चाहिँ त्यसैलाई बढी फोकस गरेको छौँ। र अब त्यही अब सानो सानो काम गर्न चाहिँ हामीसँग स्थानीय तह, हामीसँग मेन पावर पनि नभएकोले गर्दा स्थानीय तह मार्फत चाहिँ हामी गराइरहेका छौँ। किनभने स्थानीय तह चाहिँ अब एकदमै नजिकैको सरकार भयो, उहाँहरूलाई हामीले चाहिँ सहयोगहरू, आर्थिक सहयोग अर्थात् चाहिँ वित्तीय हस्तान्तरणबाट रकमहरू उपलब्ध गराएर उहाँहरू मार्फत चाहिँ त्यो गराइरहेको छौँ। हामीले अब जिल्लैभरि कभरेज गर्न गाह्रो हुने भएकोले गर्दा मुख्यतः चाहिँ त्यही नै हो। र उहाँहरूलाई अब तालिमहरूको आवश्यकता छ हैन। अब विभिन्न ठाउँमा हामीले चाहिँ प्रविधि प्रदर्शनहरू गरिराखेको हुन्छौँ। उहाँहरू इन्ट्रेस्टेड हुँदाखेरि अब त्यहाँ गएर चाहिँ त्यो नयाँ प्रविधिले कसरी काम गर्दो रहेछ भन्ने कुरा उहाँहरूले जानकारी लिन सक्नुहुन्छ। त्यसरी चाहिँ हामी काम गर्छौँ। अलिक ठुलै प्रयास चाहिन्छ यसको लागि चाहिँ होइन। अब हाम्रो जुन सामाजिक र पहिलाको सांस्कृतिक एउटा अवधारणा छ कृषिलाई हेर्ने, केही गरेन भने हलो जोतेर खाला नि, खेती गरेर खाला नि भन्ने चाहिँ एउटा अन्तिम लास्ट केही गर्न नसक्नेले भन्ने एउटा त्यो सामाजिक अवधारणा छ। मुख्यतः अब त्यहाँबाटै करेक्सन हुनुपर्छ। अब यो कुनै चाहिँ प्याकेज लगानी दिएर सहुलियतको चाहिँ त्यस्तो किसिमको प्याकेजहरू ल्याएर चाहिँ यो चाहिँ त्यति परिवर्तन हुन्छ भन्ने लाग्दैन मलाई चाहिँ। अब जहाँसम्म यो किसानको सामान चाहिँ बिक्री हुने र बिक्री भएको सामानको अर्थात् चाहिँ कृषि उपजको समयमा उसले चाहिँ भुक्तानी पाउने क्या, बिक्री हुनु फरक कुरा हो र त्यसको भुक्तानी पाउनु चाहिँ हाम्रो देशमा सबैभन्दा जटिल छ अहिले चाहिँ हैन। बिक्री भयो तर चाहिँ 1-1.5 वर्ष 2 वर्षसम्म पैसा नपाउने, जस्तो दुधको मूल्यको कुरा सुन्नुभएको होला, त्यस्तै दुधको चाहिँ अब डाइरेक्ट दिल्ली भएकोले गर्दा देखिन्छ, तरकारीमा नि त्यो छ, अन्य सानो किसिमको चाहिँ प्रोसेसिङ गरेर बिक्नेमा नि त्यो बजारमा चाहिँ रहिराख्ने त्यो समस्या छ। त्यो नियमित रूपले चाहिँ किसानले उत्पादन गरेको कुराको बजारमा लगेर बिक्री गरेर रकम प्राप्त गर्ने भयो भने यसलाई अलि अलि बढी संस्थागत गर्न सकियो, त्यसो नगर्नेलाई दण्डनीय बनाउन सकियो भने यो आफसे आफ चाहिँ सबैजना चाहिँ कृषिमा आउन सक्नुहुन्छ र चाहिँ एउटा सम्मानयोग्य पेसाको रूपमा हुन्छ। र अर्को कुरा चाहिँ नेपालमै उत्पादन हुने कुराको चाहिँ सरकारले बोर्डरबाट आयात गर्ने काम चाहिँ बन्द गर्नुपर्छ। यो भयो भने हामीले चाहिँ यहाँ स्वदेशी उत्पादन खपत गर्ने पनि एउटा बानी बस्छ र आम उपभोक्ताले पनि देशमा उत्पादन भएको कुरा चाहिँ उहाँहरूले चाहिँ उपभोग गरिदिने गर्नुभयो भने त्यो एउटा सम्मान हो, स्वतः उहाँहरूले आम्दानी प्राप्त गर्नुहुन्छ। यिनै कुराहरू गर्न सकियो भने चाहिँ एउटा, अनि अर्को चाहिँ अब किसानहरूलाई अलिकति अब सम्मान गर्ने होइन, हामीले जिल्ला जिल्लाबाट पुरस्कृत गर्ने आदि कार्यक्रमहरू गर्छौँ। अब त्योभन्दा पनि एउटा चाहिँ सामूहिक रूपमा अर्थात् सार्वजनिक समारोहहरूमा किसानहरूलाई पनि बस्ने चाहिँ जसरी हामीले चाहिँ मञ्चमा आसन ग्रहण गराउने कुराहरूमा अरू क्षेत्रले पनि त किसानलाई लगेर चाहिँ उहाँले यस्तो योगदान गर्नुभएको छ भन्ने छ भने उहाँहरूलाई त्यो किसिमले नै प्रेरणा गर्न सकिन्छ होला जस्तो लाग्छ मलाई। त्यो भयो भने हुन्छ भन्ने लाग्छ। कृषि पेसामा लाग्न धेरै मान्छेहरू आउनुहुन्छ होइन, कोही चाहिँ बिना तयारी आउनुहुन्छ, कोही आंशिक तयारीमा आउनुहुन्छ, पूर्ण रूपले तयारीमा आएको चाहिँ मैले चाहिँ त्यति देखेको छुइनँ। जस्तो तपाईँको कृषिको बारेमा जानकारी नै नभएको दाजुभाइ दिदीबहिनीहरू एकैचोटि चाहिँ ठुलो स्केलमा खेती गर्न अर्थात् पशुपालन गर्न चाहिँ सुरु गर्नुहुन्छ। अनि उहाँलाई मार्केटको नलेज पनि हुँदैन, त्यही आफ्नो उत्पादन प्रविधिको बारेमा नि राम्रो नलेज हुँदैन। र अर्को चाहिँ अब यो अहिले चाहिँ क्लाइमेट भ्यागारिज भन्छ होइन, यो जलवायु परिवर्तनले एकदमै मार्केटहरू एकदमै अनप्रेडिक्टेबल छ, पूर्वानुमान योग्य छैन होइन। जस्तो अब अहिले चाहिँ अब मकैको ठुलो उत्पादन गर्ने सिजन हो, सुकाउने बेला एकदमै लामो समयदेखि पानी परिदिइरहेको छ। अनि यस्तो अवस्थामा कसरी ट्याकल गर्ने भन्ने त उहाँहरूलाई जानकारी नै हुँदैन, मार्केट सक हुन्छ। अनि अब उत्पादन प्रविधिमा पनि कमजोर हुने, मार्केट सकसँग पनि काम गर्न नसक्ने, अनि उत्पादन भएको कुरा बजारमा लगेर बिक्री गरिसकेपछि त्यसको पैसा तुरुन्त नपाउने भइसके पछाडि अनि उहाँहरू चाहिँ बिचैमा क्र्यास हुनुहुन्छ। त्यो भएर म चाहिँ के अनुरोध गर्न चाहन्छु भने सानोबाट सुरु गरौँ होइन, स्टार्ट फ्रम the little, अनि त्यहाँबाट चाहिँ अनुभव हुँदै जान्छ। किनभने यो जैविक वस्तु अर्थात् जैविक भनेको लिभिङ अर्ग्यानिजम ग्रो गर्ने हो होइन, पशुपालन भन्नुहोस् बिरुवा भन्नुहोस्। अनि त्यसमा चाहिँ डे बाई डे सिकेर त्यसको अनुभवको आधारमा उत्पादन गर्न सकिन्छ होइन। अनि त्यसमा आउने समस्याहरू चाहिँ तपाईँले एक ठुलो मास स्केलमा एकैचोटि ट्याकल गर्नुभन्दा सानोमा ट्याकल गर्दाखेरि त्यो नलेजले भोलि चाहिँ ठुलो स्केलमा खेती गर्न सक्नुहुन्छ। र मार्केट सक चाहिँ भनेको बजारको अनिश्चितता चाहिँ सबैभन्दा डेन्जर छ होइन। अब त्यो पनि सानो स्केलको मार्केट सक र ठुलो स्केलको चाहिँ ठुलो स्केलमा जाँदा एकदमै उहाँ चाहिँ क्र्यास हुने सम्भावना हुन्छ, ब्याङ्क्रप्ट हुने सम्भावना हुन्छ। अनि त्यसले के भाष्य स्थापित गरिरहेछ भने अरू यो त गर्न हुँदै हुँदैन, अरू नयाँ आउने सानो स्केलमा गर्नेलाई पनि चाहिँ ए त्यो फलानुले चाहिँ ठुलो स्केलमा गरेको यो भएन नहुने रहेछ भन्ने किसिमको चाहिँ भाष्यहरू स्थापित भएको छ। अब कतिपय चाहिँ अब यो राज्यले किनिदिनुपर्छ भन्ने पनि आवाजहरू सुनिन्छ। अब यो तरकारीहरू यो लेभलमा राज्यले किनेर चाहिँ व्यवस्थापन गर्न सक्ने चाहिँ देखिन्न। तर खाद्यान्नको हिसाबमा चाहिँ अब हाम्रो खाद्य अधिकार तथा सम्प्रभुता ऐनले पनि भनेको छ, खाद्यान्नहरू केही प्रतिशत उत्पादनको 20-30% किनेर अलि चाहिँ यो हामीले चाहिँ पब्लिक डिस्ट्रिब्युसन सिस्टम अर्थात् चाहिँ सहुलियतमा अरू मानिसहरूलाई चाहिँ अब अलि विपन्नहरूलाई उपलब्ध गराउन सकियो भने, त्यो व्यवस्थापन गर्न सकियो भने, जस्तो खाद्य संस्थानले केही त खाद्य तथा व्यापार कम्पनीले केही त खरिद गर्छ, तर त्योभन्दा ठुलो स्केलमा गरेर गर्न सक्यो भने त्यसले चाहिँ अल्टिमेटली किसानहरूलाई चाहिँ यो खेतीपातीमा आउन अलिक बढी सहयोग गर्छ कि भन्ने लाग्छ। यति नै हो मेरो कुरा चाहिँ। अब व्यवसाय गर्दाखेरि चाहिँ एकदम बुझेर सानोबाट स्टार्ट गर्नुहोस् भन्छु म चाहिँ, एकैचोटि ठुलोमा चाहिँ नगर्नुहोस्।
दर्शकवृन्द, आजका युवाले कृषि पेसा छोड्नु केवल व्यक्तिगत निर्णय मात्र होइन, यो राष्ट्रिय चिन्ताको विषय हो। उर्वर भूमि हुँदाहुँदै उत्पादन नहुनु र युवा हुँदाहुँदै अवसर नदेख्नु यी दुवै चुनौती हुन्। तर सही सोच, प्रविधि र समर्थन भए कृषि समस्या होइन, अवसर बन्न सक्छ। आजको युवा आवाज यति नै। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।